फाइनली कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभयो र कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो, साथै यो कम्पनीको आइपिओ हामीले कति बजेसम्म रिजल्ट चेक गर्न मिल्छ त, यो कम्पनीमा आइपिओ पाउने लगानीकर्ता साथीहरूले अब कहिलेसम्म यो कम्पनीको सेयरलाई इन्भेस्ट गर्न मिल्ला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। साथै यो कम्पनीमा 10 किता सेयर पाउने लगानीकर्ताहरूले कति रुपियाँसम्म नाफा कमाउन सकिएला, लाभांश पाउने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले कालङ्गा हाइड्रो पावर कम्पनीको आइपिओ रिजल्ट चेक गर्ने तयारीमा हुनुहुन्छ या कम्पनीको आइपिओ रिजल्ट चेक गरेर नाफा कति कमाउन सकिएला भन्ने जानकारी पाउन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगर लागौँ विषयवस्तुतर्फ नै। कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डको लागि र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 8 गतेदेखि जेठ 13 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 28 करोड 70 लाख रुपियाँ बराबरको 28,70,000 किता आइपिओ निष्कासन गरेको थियो। कम्पनीले निष्कासन गरेको सेयर सङ्ख्या ठिकठाक भए पनि यो कम्पनीको आइपिओमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् जेठ 13 गतेसम्म कुल 29,10,926 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 3 अर्ब 17 करोड 87 लाख 40 हजार रुपियाँ बराबरको 3 करोड 17 लाख 87 हजार 400 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन कम्पनीले निष्कासन गरेको 28,70,000 किता सेयरभन्दा करिब 11.08 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा कम्पनीको आइपिओमा अत्याधिक धेरै नै आवेदन परेको थियो। यसर्थ आज कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिएको छ। यसरी बाँडफाँड गर्दा आइपिओ भर्ने 29 लाख लगानीकर्ताहरूमध्ये भाग्यमानी 2,87,000 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किताको दरले सेयर हात पार्न सफल हुनुभएको छ भने कम्पनीको आइपिओ भर्ने 26 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने रित्तो भएको छ। यसरी धेरैभन्दा धेरै लगानीकर्ता साथीहरू भने निराश नै पक्कै हुनुहुनेछ। तर पनि योभन्दा अगाडि साना साना कम्पनीहरूले मात्र आइपिओ निष्कासन गरिरहेका थिए, जसमा 50,000, 60,000, 1 लाखभन्दा कम लगानीकर्ताहरूले पाउने मात्र आइपिओ निष्कासन भइरहेको थियो। सो अनुसार यो कम्पनीमा भन्ने झन्डै झन्डै 3 लाखको आसपासमा लगानीकर्ताहरूले सेयर पाउन सफल हुनुभयो। केही धेरै सङ्ख्या पक्कै पनि रहेको छ, केही धेरै साथीहरूले यो कम्पनीको सेयर पाउन सफल हुनुभएको छ। यसरी कम्पनीको आइपिओ भर्खरै मात्र बाँडफाँड सम्पन्न भइसकेपछि अब हामीले केही समयभित्रमा आइपिओ रिजल्ट चेक गर्न पनि पाउनेछौँ। यदि तपाईँहरूले विगतमा पनि आइपिओ भर्दै आउनुभएको छ, रिजल्ट चेक गर्दै आउनुभएको छ भने तपाईँहरूलाई थाहा छँदैछ होला, कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि हामीले रिजल्ट बाँडफाँड भइसके पछाडि पनि केही समय कुर्नुपर्छ भनेर। तर तपाईँहरू नयाँ हुनुहुन्छ भने नआत्तिनुहोला, आइपिओ बाँडफाँड भइसकेको छ तर हामी सबैले चेक गर्न मिल्ने गरी अपडेट हुनको लागि 1 घन्टादेखि 1.5 घन्टा 2 घन्टासम्म टाइम लाग्ने गर्दछ। यसरी यो कम्पनीको सेयर हामीले 12 बजेदेखि 1 बजेको बिचमा मात्र चेक गर्न पाउने देखिन्छ। यदि कुनै समस्या आयो भने कहिलेकाहीँ अलि ढिलो पनि गर्न सक्छ, नत्र भने 12देखि 1 बजेको बिचमा हामीले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न सक्नेछौँ। यदि तपाईँहरूले मेरो सेयरदेखि जहाँबाट आइपिओ अप्लाई गर्नुभएको छ त्यहीँदेखि नै आइपिओ रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले अझै लामो समय कुर्नुपर्ने हुन्छ, किनभने मेरो सेयरबाट आइपिओ रिजल्ट देखाउनको लागि भने 4-5 घन्टाको समय नर्मली पनि लाग्ने गर्दछ। धेरैजसो साथीहरूले किन यस्तो हुन्छ, यो कारण के हो भन्नुहुन्छ, त्यो हामीलाई पनि थाहा छैन। यति चाहिँ थाहा छ कि मेरो सेयरमा अपडेट हुनको लागि अलि लामो समय लाग्ने गर्दछ। यसर्थ आइपिओको रिजल्ट सबैभन्दा छिटो चेक गर्नको लागि तपाईँहरूले आइपिओ रिजल्ट हेर्नकै लागि बनाएको वेबसाइट iporesult.cdsc.com.np मा गएर रिजल्ट चेक गर्न सक्नुहुनेछ। त्यसको लिङ्क हामीले भिडियोको डिस्क्रिप्सन बक्समा पनि दिने प्रयास गर्नेछौँ, जसमा तपाईँहरूले कम्पनी सेलेक्ट गर्नुपर्ने हुन्छ। कम्पनी कुन हो त्यो चुज गर्नुहोला। कालङ्गा हाइड्रो पावर चुज गर्नुहोला पहिलो अप्सनमा। दोस्रो अप्सनमा तपाईँहरूले बिओआइडी आफ्नो डिमेट एकाउन्ट नम्बर राख्नुहोला र तेस्रोमा चाहिँ त्यहाँ दिएको क्याप्चा टाइप गर्नुहोला र तपाईँहरूले भ्यू रिजल्ट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने आइपिओ रिजल्ट देख्नुहुनेछ। यदि पऱ्यो भने ग्रिन कलरमा एलोटेड 10 किता भनेर भनेको हुन्छ भने परेन भनेपछि सरी not allotted भनेर रेड कलरमा लेखेको हुनेछ। यसरी तपाईँहरूले यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्न पनि पाउनुहुनेछ। यसरी कालाङ्गा हाइड्रो पावर कम्पनीको आइपिओ रिजल्ट बाँडफाट भइसके पछाडि तपाईँहरूले भिडियो अलि पछि हेर्दै हुनुहुन्छ भने सम्भवतः कम्पनीको आइपिओ रिजल्ट चेक गरिसक्नु भएको छ होला। यदि आइपिओ रिजल्ट चेक गरिसक्नु भएको छ भने आइपिओ पर्यो या परेन कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। आइपिओ परेको छ भने तपाईँहरू सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन्स र परेको छैन भने पनि तपाईँहरू निराश नहुनुहोला, अरू कम्पनीको आइपिओ भर्नुहोला, पर्ने सम्भावना धेरै रहनेछ, आइपिओ खुलिरहेको छ भने मेरो भिडियो हेरेर आइपिओ रिजल्ट चेक गर्ने धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई यो कम्पनीको आइपिओ अवश्य पनि परोस् भन्ने शुभकामना दिएको छु। यसरी फाइनली कम्पनीको आइपिओ बाँडफाट भइसके पछाडि अब सम्भवतः साउन महिनाको पहिलो हप्तासम्म दोस्रो बजारमा कारोबारमा आउनेछ र कारोबारमा आयो भने हामीले किनबेच गर्न पाउनेछौँ। जसले 10 किता सेयर पाउनु भएको छ ती लगानीकर्ता साथीहरूले 1000को लगानीमा 5देखि 8000 सम्मको नाफाको आश गर्न सकिनेछ। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।